तर जब सम्भावना भयो निजी क्षेत्र अगाडि बढ्न खोज्दाखेरि अहिले समयानुकूल निजी क्षेत्रलाई अगाडि बढ्नका लागि अनुकूलता प्रदान गरिएन। त्यस प्रकार जब उद्योगहरू सङ्कटमा हुन्छन्, व्यवसाय कारोबार सङ्कटमा हुन्छ, त्यति बेला सरकार चाहिने हो। जो मान्छे जति बेला अप्ठ्यारोमा पर्छ त्यति बेला साथी भाइ सहयोग भन्ने कुरा चाहिने त्यति बेला हो। सजिलोमा भएका बेला किन चाहिन्छ? उद्यमी व्यवसायीलाई एकदम फस्टाएको बेला छ भने धेरै सहयोगको आवश्यकता पर्दैन, सरकारले सहयोग नगरे पनि हुन्छ। तर जब रिसेसन छ, उद्योग बचाउनु पर्ने त्यस्तो बेलामा हो, कारोबार बचाउनु पर्ने त्यस्तो बेलामा हो, जति बेला सङ्कट छ त्यस्तो बेलामा सरकार उपस्थित हुनुपर्दछ। त्यो सङ्कटबाट मोचन गर्न नपरोस्, सङ्कटबाट कसरी मुक्त गर्ने भन्नका निम्ति। अब त्यस्तो बेलामा सरकार आउने होइन, यहाँहरू भोगिरहनु भएको छ, ती कुरा मैले धेरै के भन्ने। लोन लिनुहुन्छ, त्यो लोन भुक्तानी गर्ने समय तपाईँहरू ब्याङ्किङमा पनि हुनुहुन्छ होला। ब्याङ्किङ सेक्टरको कारोबारलाई ब्याङ्कहरूले पनि आफूलाई सुधार्नुपर्ने म देख्छु। खालि ब्याङ्क चाहिँ साउजी मात्रै होइन, उद्यमीहरूको सहयोगी हो। उद्यमी भनेको आसामी मात्रै होइन, एउटा नत्र भने व्यवसाय चल्दैन थियो ब्याङ्कको। त्यही उद्यमी व्यवसायीहरूले त ब्याङ्कको कारोबार पनि चलाइदिएको छ। तर ब्याङ्कले आफूलाई मात्रै हेर्ने होइन कि उद्योग अप्ठ्यारोमा परेका छ भने कहिले कहिले ऋण तिर्न सक्दिनँ भन्ने अवस्थामा पुगेको उद्योगलाई थप ऋण दिएर ऋण तिर्न सक्ने अवस्थामा फर्काउनुपर्छ। त्यो काम गर्नुपर्छ ब्याङ्कले। त्यसका निम्ति सरकारले नीतिगत र व्यावहारिक रूपमा सहजीकरण गर्ने, अनुकूलता प्रदान गर्ने ती कामहरू गर्नुपर्छ।
ज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व उद्योग नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष श्री त्यसैगरी नेकपा हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी म वितरण गर्न अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले का उपमहा
राम्रो काम केही गरिरहेको छैन। तपाईँहरू विचार गर्नुहोस् न, दिनमा एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो। 33 पल्ट त त्यही नाममा ब्रेकसुको नाउँमा आएको रहेछ, 33 पल्ट। एक दिन बाध्यता पर्यो कतैबाट समातियो। 400 ग्राम ब्रेकसुको वेट, तर त्यो ब्रेकसु जुन ब्रेकसु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ। ल्याएको फलाम होइन, ब्रेकसुमा ल्याएको थपेर ल्याएको भनेको सुन हो। 1 क्विन्टल अस्ति हिसाब निक्लियो, 1 क्विन्टल छ भनेको यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम क्विन्टल 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61मा त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो। यो अर्को सफलता के हो? के अरे भेप कि के अरे भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाएको पनि छैन। बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन। जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझेको छैन। यो बिजुली सिगरेट भनेको बुझेको छैन मैले, होला केही। त्यो पक्राउ पर्यो। भुलचुकले एउटा आइटम पक्राउ पर्यो, त्यसमा 9.5 केजी सुन, त्यसलाई जफत गरेर स्टोरमा राखियो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप्स हरायो। यो आयोग उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो।
अरू अनेक आइटममा अघि शोभाले कसले पढ्दै हुनुहुन्थ्यो, हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर। खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ। कहाँ खोलाहरूमा मात्रै, अहिले त क्विन्टलका क्विन्टल। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ। यस्तो भइसक्यो देश। अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ? एउटा आइटम, यो यहाँ मात्रै होइन, एउटा मात्रै भन्सार छैन नेपालमा। तातो पानी नामको प्रसिद्ध भन्सार छ, केरुङ नामको प्रसिद्ध भन्सार छ, भैरवा, वीरगञ्ज, विराटनगर नामका, नेपालगञ्ज, काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन्। यी भन्सारहरूबाट एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला? त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। यस्तो भइरहेछ देश। यति अपचलन भएपछि अर्को एक क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा भयो, कम्तीमा 80 अरबको, 80 करोडको त कुरा भयो। अनि 80 करोडको एक दिनमा, र त्यति पक्राउ परेर कुनै घाटा छैन। 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेको छ, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो। यत्रो लगानी गर्ने को हो त? यत्रो लगानी गर्ने को हो? भारी बोक्ने त्यो ट्याक्सीवालाले हो लगानी गर्ने? आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन, अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने।